Nepal Online News. Nepal Online News.
24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। नमस्कार, स्वागत छ नेपाल अनलाइन न्युजमा। काठमाडौँ उपत्यकामा आज बिहिबारदेखि पसल व्यवसाय खुल्ने भएका छन्। सार्वजनिक तथा निजी सवारी साधन पनि चल्ने भएका छन्। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीले 3 हप्तासम्म लामो जारी निषेधाज्ञा खुकुलो बनाउँदै नयाँ आदेश जारी गरेका हुन्। कोरोना संक्रमण बढेसँगै उपत्यकामा 4 भदौबाट निषेधाज्ञा जारी भएको थियो। सुरुको 2 साता कडा गरिएको निषेधाज्ञाको तेस्रो साता भने निश्चित समय तोकेर निर्माण सामग्री, ढुवानी तथा बिक्री वितरण खुल्ला गरिएको थियो। आजदेखि थप सहज हुने भएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले परिस्थिति मूल्याङ्कन गरेर निषेधाज्ञालाई खुकुलो बनाइएको बताए। उनले भने, अब सर्वसाधारण आफै पनि सचेत हुनुपर्छ। सामाजिक दूरी कायम गर्ने गराउने विषय सबैको दायित्व हो। उपत्यकामा आज बिहिबारदेखि जोर बिजोर प्रणालीका आधारमा सवारी साधन सञ्चालनमा आउने भएका छन्। अब जोर गते जोर नम्बरका र बिजोर गते बिजोर नम्बरका सवारी साधन सञ्चालन गर्न पाइनेछ। निजी सवारी साधनहरू जोर बिजोरका आधारमा सबै चल्नेछन्, तर मोटरसाइकल र स्कुटरमा पनि भौतिक दूरी र स्वास्थ्यमा मापदण्ड लिनपर्ने हुन्छ। सार्वजनिक यातायातको हकमा 16 सिटभन्दा बढी क्षमताका मात्र चल्न पाउनेछन्। यसरी चलेको सवारी साधनमा कुल सिट क्षमतामा आधा नबढ्ने गरी एक लहरमा एकजना मात्र यात्रु राख्नुपर्नेछ भने यात्रुलाई मास्क अनिवार्य गरेको छ। चालक र सहचालकले मास्क र पन्जा अनिवार्य लगाउनुपर्छ। सवारी साधनको ढोकामा स्यानिटाइजर हुनुपर्छ भने दैनिक रूपमा निसंक्रमित पनि गर्नुपर्छ। यस्तै भाडाका ट्याक्सीमा चालकसहित 3 जना र परिवारभित्रका 5 वर्ष मुनिका बालबालिका 2 जनासम्म राखेर चलाउन पाइनेछ। मालवाहक सवारी साधनमा भने जोरबिजोर प्रणाली लागू नहुने निषेधाज्ञा आदेशमा उल्लेख छ। उपत्यकामा अत्यावश्यक वस्तु तथा सेवाका पसलहरू अब साँझको समयमा पनि खुल्ने भएका छन्। सुरुमा बिहान 9 बजेसम्म खोल्न पाइने यस्ता पसललाई भदौ 17 गतेदेखि 11 बजेसम्म खुल्न दिइने भएको थियो। अब बेलुका 5 देखि 7 बजेसम्म खुल्ला हुनेछ। यो निर्णय अनुसार अब खाद्यवस्तु, दुध, दुधजन्य पदार्थ, फलफुल, तरकारी, माछा मासु पसल बिहान 11 बजेसम्म र बेलुका 5 देखि 7 बजेसम्म सञ्चालन हुनेछन्। फुटपाथ र ठेलाको व्यापार पनि खुल्ला गरेको छ। यो सँगै स्टेसनरी, इलेक्ट्रिक र इलेक्ट्रोनिक्स पसल र डिपार्टमेन्टल स्टोर बिहान 11 बजेसम्म र बेलुका 4 बजेदेखि 7 बजेसम्म खुल्ला रहनेछन्। सवारी साधन मर्मत गर्ने वर्कसपहरू हरेक दिन बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म खुल्नेछन्। उपत्यकामा अरू व्यापार व्यवसाय सञ्चालनका लागि भने बार तोकिएको छ। अब सपिङ मल, फेन्सी र कपडा पसल, जुत्ता, कस्मेटिक पसल सोमबार, बुधबार र शनिबार मात्र खोल्न पाइनेछ भने भाँडा र भान्साका सामान बेच्ने पसल आइतबार, मङ्गलबार र शुक्रबार खुल्नेछन्। त्यसैगरी फर्निचर र अटोमोबाइल सम्बन्धी पसल सोमबार र बुधबार मात्र खुल्नेछन्। त्यस्तै निर्माण सामग्रीका पसल हरेक दिन दिउँसो 2 बजेदेखि 7 बजेसम्म खुल्ला रहनेछ। टेक अवे र होम डेलिभरी दिउँसो 12 देखि बेलुका 7 बजेसम्म मात्र सञ्चालन गर्न पाइनेछ। सहकारी संस्थाहरू 11 देखि 3 बजेसम्म खुल्नेछन्। बैंकहरू भने यसअघिदेखि नियमित खुल्दै आएका छन्। उपत्यकामा उद्योग कलकारखाना खुल्ला गर्न पनि दिएको छ, तर कामदारलाई खाने बस्ने व्यवस्था गरेर उद्योगमै क्याम्पमा राख्नुपर्नेछ र जनस्वास्थ्यका मापदण्डको पालना गर्नुपर्नेछ। पीपीई सेट र स्वास्थ्य सामग्री उद्योगले नै व्यवस्था गर्नुपर्नेछ। प्रशासन कार्यालयका अनुसार उपत्यकामा अझै खुल्ला स्थानमा भेला हुन, भिड गर्न, सभा जुलुस गर्न, जात्रा महोत्सव र भोजभतेर गर्न भने प्रतिबन्ध गरेको छ। त्यस्तै धार्मिक सांस्कृतिक स्थलमा दैनिक नित्य पूजा बाहेक अरू गतिविधि गर्न, शैक्षिक संस्था सञ्चालन गर्न, सबै प्रकारका सभा गोष्ठी, तालिम, seminar, cinema hall, party palace, मनोरञ्जन स्थल, salon, beauty parlour, spa, swimming pool, gymkhana, समूहमा खेलिने खेलकुद र खेल प्रस्तुति, प्रदर्शनी, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना पनि सञ्चालन गर्न पाइँदैन।
उद्योग, व्यापार, निर्माण कार्यमा स्वास्थ्य सुरक्षा मापदण्ड विपरीत कामदार ओसारपसार गर्न प्रतिबन्ध लगाइएको छ। भदौ 4 गतेदेखि लगातार 2 हप्ता अत्यावश्यक सेवा मात्र सञ्चालन गर्न दिएको काठमाडौँ उपत्यकामा भदौ 17 गतेदेखि 24 गतेसम्म भने टेक अवे, होम डेलिभरी र निर्माण सामग्रीका पसल पनि सञ्चालन गर्न दिएको थियो। कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि त्यसलाई थप फैलिनबाट रोक्न भन्दै प्रमुख जिल्ला अधिकारीहरूले नागरिकलाई घरबाहिर निस्कन प्रतिबन्ध लगाएका थिए। तर निषेधाज्ञा खुकुलो पार्ने निर्णय गरेको दिन भदौ 24 गते काठमाडौँ उपत्यकामा 464 जना संक्रमित भेटिएका छन्, जसमा काठमाडौँ जिल्लामा मात्र 394, भक्तपुरमा 36 र ललितपुरमा 34 जना छन्। भने यता यातायात व्यवसायीहरूले असोज 1 गतेबाट लामो दुरीका सवारी साधनहरू सञ्चालनमा ल्याउने भएका छन्। बुधबार यातायात व्यवस्था विभाग र नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघ तथा 3 मजदुर संगठनबीच भएको छलफलमा व्यवसायीहरूले जुनसुकै अवस्थामा पनि असोज 1 गतेबाट यातायात सञ्चालन गर्ने स्पष्ट पारेका छन्। छलफलमा आफूहरूले सामाजिक दूरी र सरकारको मापदण्डलाई पालना गर्दै सवारी साधन सञ्चालन गर्ने जानकारी गराएको महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिनुभयो। उहाँले विदेशबाट आएका नेपालीहरूलाई होल्डिङ सेन्टरबाट विभिन्न प्रदेशमा पठाउँदा सबै कम्पनीका यातायातबाट पठाउन विभागलाई आग्रह गरिएको बताउनुभयो। लकडाउनको समयमा ग्यारेजमा सवारी साधन थन्केका कारण यस वर्ष रुट पर्मिट लगायत सम्पूर्ण करमा छुट दिनुपर्नेमा व्यवसायीहरूले माग गरेका छन्। असोज 1 गतेबाट लामो दूरीको सवारी साधन सञ्चालन गर्ने सरकारको निर्णयलाई पर नसार्न पनि व्यवसायीहरूले आग्रह गरेका छन्। यदि यहाँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी जोडिनुहोला। हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी साथ दिनुहोला।
Nepal online news, Nepal online news.